सबैले ताली बजाइबक्स्नुहोस् है। ताली बजायो भने थाहा छ नि, रामदेव स्वामीले बताउनुहुन्छ नि, ताली बजाउनु पर्छ अरे बिहान बिहान। सकेसम्म 2 घन्टा हिँड्नुपर्छ अरे, त्यो पनि दुलोमा। दिनमा 2 घन्टा हाँस्नु, 2 घन्टा रुनु अनि 1 घन्टा मर्नु है। तब जीवन बन्छ, नत्र बन्दैन जीवन। मैले बताएन, योग शास्त्रमा रामदेव स्वामी बताउनुहुन्छ नि बिहान बिहान। त्यही भएर ताली बजाइबक्छ सबैजना।
सुनदेवी मन्दिर तपाईँलाई थाहा छ नि, यो नयाँ मन्दिर जमाना त अहिले हो, त्यही।
राक्षस
सबैले बजाऊ,
सबैले बजाऊ ताली है। साँच्चै हो नि।
पारी सब ठीक भांति भांति, पारी सब ठीक भांति भांति, फूल चढाऊँ पाउँ हरिको, फूल चढाऊँ पाउँ हरिको, कृष्ण कन्हैयाको चिरहरैयाको, कृष्ण कन्हैयाको मुरली बजैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। जानी नजानी पाप गरेको, जानी नजानी पाप गरेको, क्षमा दिनुहोस् प्रभु भुल गरेको, क्षमा दिनुहोस् प्रभु भुल गरेको, शरणमा पर्छौँ पाउँ हरिको, शरणमा पर्छौँ पाउँ हरिको, कृष्ण कन्हैयाको चिरहरैयाको, कृष्ण कन्हैयाको चिरहरैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। ओम श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, वासुदेव भज ओम वासुदेव भज, भज वासुदेव, भज वासुदेव, भज वासुदेव, भज वासुदेव, कृष्णाय वासुदेवाय हरे भगवान बोलिए आनंद कंद भगवान को, श्रीमद् भागवत महापुराण को, पशुपतिनाथ भगवान को, संपूर्ण भक्तहरूको जय जय श्री राधे।
नेपालको यो पहिचान विश्व सामु गराउनु छ। अमेरिका, अस्ट्रेलिया, स्विजरल्यान्ड जतिसुकै प्रगतिशील देश भए तापनि त्यहाँ विभिन्न हात हतियारहरू बनेका छन्। त्यो हात हतियारले, त्यो अस्त्र शस्त्रले के भइरहेको छ? आज मानवको आफ्नै विनाश भइरहेको छ। तर नेपाल अहिले त भनौँ नेपालको स्थिति बिग्रदै गएको छ। पहिला नेपाल अङ्ग्रेजहरूसँग युद्ध गर्दाखेरि ढुङ्गा माटोका भरमा युद्ध गरेका थिए, विजय हासिल गरेका थिए। त्यस्ता वीर गोर्खाली, त्यस्ता वीर बहादुर नेपालीहरू आज कहाँ गए? आफ्नो समाजको अस्तित्वलाई, आफ्नो देशको अस्तित्वलाई बचाउनको लागि नेपालीहरूले के गरेका छन् त? हाम्रा युवाहरू यसमा लागि पर्नु भएको छ र हामी सबैको कर्तव्य हुन्छ यसलाई सफल बनाऊ, नेपालको गरिमालाई, नेपालको अस्तित्वलाई बढाऊ, नेपालमा रहेको अमूल्य सम्पत्तिहरूलाई चिनौँ। आज नेपालकै जडीबुटीहरू लगेर अमेरिकामा ट्याब्लेट बनाइन्छ, त्यही ट्याब्लेट हामी खान्छौँ। नेपालमा नभएको कुरा भनेको केही पनि छैन, हाम्रै आँगनमा छ, हामीसँगै छ, तर हामीले आफूसँग भएको वस्तुलाई चिन्न सकेका छैनौँ। जसरी कस्तुरी मृग आफ्नो सुवासलाई थाहा नपाएर यो सुवास कहाँबाट आइरहेको छ, यो सुगन्ध कहाँबाट आइरहेको छ भनेर यताउता भौतारिन्छ, त्यसरी नै हामी नेपालीहरू पनि भड्किरहेका छौँ सुख पाउनको लागि, आनन्द पाउनको लागि, विभिन्न वस्तुहरूको, साधनहरूको प्राप्ति गर्नको लागि। तर हामी नेपाली वास्तवमा सबैभन्दा धनी छौँ। नेपाल देश यति धनी छ, जति पनि देश विदेशमा जति पनि साधनहरू, जति पनि वस्तुहरू लगिएको छ, नेपालबाट लगिएको छ, नेपालको वस्तु उपभोग गरिएको छ। हामीले थाहा पाइरहेका छैनौँ। यसलाई हामी बुझौँ, यसलाई चिनौँ। हामी नेपाल भूमिको ऋण तिर्नको लागि हामी अगाडि बढ्नै पर्छ। हामी अत्यन्तै ऋणी छौँ यो जन्मभूमिको, यो जननीको। यो जननीले हामीलाई कति के के दिएकी छन् त्यो यहाँहरूले बुझ्नै पर्ने हुन्छ भन्दै अब आउनुहोस् हामी यो सुमधुर भगवानको नाम सङ्कीर्तन, जुन नाम सङ्कीर्तन वृन्दावनका गोपिनीहरूले गान गर्दथे। यहाँहरूले श्रीमद् भागवत कथा श्रवण गर्नुभएको भए श्रीमद् भागवतमा वृन्दावनका ब्रजधामका गोपिनीहरूको नाम धेरै सुन्न पाइन्छ। उनीहरूको चर्चा भगवान श्रीकृष्ण प्रभुको लीलासँग धेरै सुमधुर तरिकाले गाँसिएको छ। भगवानका प्राणप्रिया प्राणवल्लभा अत्यन्तै भक्तिका रूपमा गोपिनीहरूलाई श्रीमद् भागवतमा प्रस्तुत गरिएको छ र उनै गोपिनीहरूले गान गरेको, उनै गोपिनीहरूको बारेमा बताइएको यो सुमधुर भावद्वारा हामी श्रीमद् भागवतमा प्रवेश गर्दैछौँ। आउनु सक्नुहुन्छ भने सबैजनाले साथ दिनुहोला, सक्नुहुँदैन भने त्यो भावमा आफूलाई पनि डुबाउने प्रयास गर्नुहोला। बोलिए भक्तवत्सल भगवानको श्री आनन्द कन्द भगवानको
जय हो। जय हो।
धन्य तिनै हुन् ब्रजका ती गोपी,
धन्य तिनै हुन् ब्रजका ती गोपी।
धन्य तिनै हुन् ब्रजका ती गोपी।
धन्य तिनै हुन् ब्रजका ती गोपी।
गाउँछन् सदा जो हरि नाम प्यारो,
गाउँछन् सदा जो हरि नाम प्यारो।
गाउँछन् सदा जो हरि नाम प्यारो।
गाउँछन् सदा जो हरि नाम प्यारो।
गाई दुहुँदै पनि गीत गाउँछन्,
गाई दुहुँदै पनि गीत गाउँछन्।
गाई दुहुँदै पनि गीत गाउँछन्।
गाई दुहुँदै पनि गीत गाउँछन्।
गोविन्द दामोदर माधवेति,
गोविन्द दामोदर माधवेति।
गोविन्द दामोदर माधवेति।
गोविन्द दामोदर माधवेति।
हे कृष्ण हे यादव हे सखेति,
हे कृष्ण हे यादव हे सखेति।
गोविन्द दामोदर माधवेति,
गोविन्द दामोदर माधवेति।
गोविन्द दामोदर माधवेति।
गोविन्द दामोदर माधवेति।
धन्य तिनै हुन् ब्रजका ती गोपी। यहाँहरूले गोपिनीको नाम सुन्नु भएको थियो कि थिएन? थियो हैन? ब्रजधाम वृन्दावन धामका गोपिनीहरूको भावको हामीले गान गर्यौं भर्खरै। गोपिनीहरूलाई किन धन्य भनेर भनियो त? किनभने उनीहरूको मन चित्त भनेको केवल प्रभुको चरणारविन्दमा गएर बसेको थियो। उनीहरू पनि हजुरहरू जस्तै साधारण व्यक्ति थिए, मानव थिए। श्रीमान, छोराछोरी, सासू ससुरा, घर परिवार सबै थियो। यति हुँदाहुँदै पनि उनीहरूले आफ्नो मन चित्तलाई भगवानमा अर्पण गरेका थिए। हर समय भगवानको भजन गान गर्न फुर्सद पाउँदथे, हर समय भगवानको लीला श्रवण गर्दथे, हर समय भगवानमा आफ्नो मनलाई अर्पण गरेका थिए। हामीलाई कतिखेर पनि फुर्सद छैन, हामीलाई समयको यति धेरै अभाव छ। सत्कार्य गर्नको लागि हामीलाई अलिकति पनि समय मिलिराखेको छैन। तर ती गोपिनीहरू पनि आफ्नो श्रीमानलाई पनि खुसी राखेका थिए, छोराछोरीलाई पनि खुसी राखेका थिए। श्रीमानको लागि खाना बनाउँथे, छोराछोरीहरूको लागि खाना बनाउँथे, भोजन बनाउँथे, सबै कामधन्दा गरेर पनि आफ्नो शरीरलाई, आफ्नो मनलाई भगवानमा अर्पण गरेका थिए। हामीसँग सबैभन्दा ठुलो कुरा हुनुपर्ने मन हो। जबसम्म हामीसँग मन छैन, मनले भगवानको चरित्र सुन्नको लागि कोसिस गर्दैन, तबसम्म हामीलाई कहिले पनि समय मिल्दैन। हामी संसारलाई एउटा हेर्ने नजर हामीले शुद्ध बनाउनु पर्दछ पहिला सुरु। जब हाम्रो दृष्टि शुद्ध छ, जब हाम्रो मन शुद्ध छ, त्यसपछि हामीले संसारलाई शुद्ध देख्दछौँ। कतिपयले संसारलाई एउटा दुःखको सागरको नाम दिनुहुन्छ। संसार भनेको एउटा दुःखै दुःखको सागर हो अरे। संसारमा आउने व्यक्तिले कहिल्यै पनि सुख पाएको हुँदैन अरे, हामी यस्तो सुन्छौँ। तर वास्तवमा संसार भनेको एउटा यस्तो वस्तु हो। कुवा हुन्छ, हजुरहरूलाई थाहा छ नि होइन, कुवा, इनार, जसमा पानी हुन्छ, कुवामा पानी हुन्छ, इनारमा पानी हुन्छ। त्यो कुवाबाट हामीले पानी निकाल्छौँ। पानीले हामी आफ्नो जीवनलाई तृप्त बनाउँछौँ, पानीबाट प्यास बुझाउँछौँ। त्यस्तै यो संसार भनेको पनि एउटा कुवा हो, इनार हो। यो संसार रूपी कुवामा हामीलाई चाहिने आवश्यक धेरै वस्तुहरू छन्, धेरै पदार्थहरू छन् र हामीले त्यसबाट, त्यो संसार रूपी कुवाबाट धेरै वस्तुहरू निकालिराखेका छौँ, आफ्नो जीवनमा उपभोग गरिराखेका छौँ, मजा लिइराखेका छौँ, आनन्द लिइराखेका छौँ, खुसी लिइराखेका छौँ। तर पनि हामीलाई खुसी अझै पनि मिलेको छैन, सुख अझै पनि मिलेको छैन, आनन्द अझै पनि मिलेको छैन। संसार भनेको एउटा कुवा हो, संसार भनेको एउटा इनार हो। जबसम्म हामीले कुवाबाट पानी निकाल्न जान्दछौँ, पानी निकाल्छौँ, प्यास बुझाउँछौँ, तर कुवाबाट पानी निकाल्न जानेनौँ भने के हुन्छ? पानी निकाल्न गयौँ, हातबाट बाल्टी।